आदरणीय मित्रहरू, सेवारो, नमस्ते, ढोक दिया, जोजोलपा है। साथीहरू, म रोल्पा नगरपालिका 5 नम्बर मेरो चाहिँ युट्युब च्यानल ओम जय मातादी 501बाट सबै मित्रहरूले हेरिराख्नु भएको छ, मेरा भिडियोहरू हेरिराख्नु छ, सर्ट भिडियोहरू मैले राखिरहेको हुन्छु। थुप्रै मित्रहरूले मेरो सर्ट भिडियोहरू पनि हेरिराख्नु, लाइक कमेन्ट पनि गरिदिइराख्नु भएको छ। लाखौँ भ्युजहरू आइराखेको छ युट्युब सर्ट भिडियोमा। अब म लङ भिडियो पनि बनाउन गइरहेको छु। लङ भिडियो पनि मैले नाचगानका गीत गाएका कुराहरू राखिरहेको छु बेला बेलामा। मलाई फुर्सद छैन, तैपनि म तपाईँहरूलाई आज एउटा कुरा भन्न गइरहेको छु मित्रहरू। हामीले धन पैसा कति चाहिन्छ, हामीलाई धन पैसा कति चाहिन्छ, धन कति चाहिन्छ, रकम कति चाहिन्छ हाम्रो जीवन जिउनको लागि। मान्छेहरू धनको लोभमा, प्रलोभनमा, धन पैसा धेरै कमाउने आशामा घर छाडेर, घरबार बिगारेर देश परदेश गएपछि यहाँ घरको स्थिति, वस्तुस्थिति बिग्रिने, यस्तो यस्तो भइराख्यो हुनाले म तपाईँहरूलाई धन पैसा कति गराउने, कति चाहिने, के कति मात्रामा मात्रै हामीलाई भए पुग्छ भन्ने विषयमा म तपाईँलाई एउटा सानो भिडियो बनाउन गइरहेको छु। मित्रहरू, भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला भन्ने मैले पूर्ण आशा गरेको छु। मित्रहरू, हामीलाई हाम्रो जीवन जिउनको लागि बास एक सरो एक गाँस खानको लागि केही थोरै अन्न को लागि हामीले थोरै पैसा अनि बस्नको लागि सानो बास भए र बालबच्चाहरू पढाउनको लागि थोरै पैसा भयो, त्योभन्दा ज्यादा धन चाहिँदैन। हेर्नुहोस्, धन आफैमा नराम्रो वस्तु हो, नराम्रो चिज हो। धन आफैमा कालो मुख हो, धनको मुख कालो हुन्छ भन्छन्। त्यसले गर्दा धन राम्रो चिज होइन। धन ठिकैको मात्रै भन्दा बढ्ता चाहिन्न। धन धेरै कमाएर कहाँ लैजाने हो मित्रहरू? धन यो संसारमा मान्छेहरूले धन यति कमाएको छ, यति अकुत सम्पत्ति कमाएको छ, मान्छे नेताहरूले भ्रष्टाचार गरेर अरबौँ रुपियाँ कमाएको छ, मरेर लाने त केही पनि छैन यो संसारमा। हामीले सबै यहीँ छोडेर जाने हो भनिन्छ। हामी खाली आएको थियौँ, खाली जाने हो। मित्रहरू, यो वास्तविक र यो वैज्ञानिक तथ्य कुरा पनि हो कि हामी खाली आएका हौँ, खाली जाने हो। यो संसारमा हामीले यहाँ छोड्ने केही पनि होइन हो। हामीले समाजमा राम्रा कामहरू गरेर छोड्ने हो, तर धन सम्पत्ति हामीले सबै यहीँ छोड्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दा धनको पछि लागेर धन कमाउने आशामा हामीले घर गृहस्थी बालबच्चा श्रीमती छोडेर परदेशिन्छौँ, यो गलत हो भन्छु मैले। जे जति हुन्छ, जे जति कमाउन सकिन्छ, आफ्नो केटाकेटीसँग रमाएर, आफ्नो बालबच्चासँग रमाएर, आफ्नो गाउँ बस्ती समाजसँग रमाएर, घुलेर मिलेर यहीँ दुई पैसा कमाएर यिनीहरूसँग खुसी भएर कमाएको धन मात्रै मैले धन भन्छु। अरू त तपाईँले खाइ नखाइ ए बिचरा परदेशको भूमिमा बालबच्चाको मुख चाहिँ एकपट्टि छ, मन एकपट्टि छ, तपाईँ एकपट्टि हुनुहुन्छ, त्यसरी कमाएको धनको मलाई खासै अर्थ देख्दैन। थुप्रै मित्रहरूले कमाउनुहुन्छ पैसा, थुप्रै मित्रहरूले ए कसैले गाडी घोडा हुर्काइराखेको छ, गाडी मोटरसाइकलमा हुर्काइराखेको हुन्छ, मोटरसाइकल चढ्नेलाई गाडी चढ्ने मन हुन्छ, गाडी चढ्नेलाई हेलिकप्टर चढ्ने मन हुन्छ। यो प्रतिस्पर्धाको जमाना छ मित्रहरू। यस प्रतिस्पर्धाको जमानामा हामीले व्यर्थको यो समयलाई बर्बाद नगरौँ। धन पैसा नै ठुलो कुरो होइन। हामीले समाजमा, म त विदेश गएको छैन हजुर, मैले कुनै परदेशी भूमि मैले देखेको छैन। मैले मेरै गाउँमा मेरै ठाउँमा मैले मेहनत, सर्वप्रथम हामी इमान्दारिता, आफ्नो कामप्रति लगनशीलता भयो भने हामी यहीँ सक्षम हुन्छौँ, यहीँ सफल हुन्छौँ हामी। मेरो आज मसँग के छैन भन्नुहोस्, मसँग गाडी छ, घर छ, ठुला ठुला महल बङ्गला छैन, तर छ त बस्नको लागि एक एउटा सानो भए पनि मेरो घर छ। मेरो दुईवटा छोरा, एउटा बुहारी जापानमा छन्, उनीहरूले कमाइराखेका छन्। मेरो एउटा जेठो छोराले दाङको घरैमा कमाइराखेको छ। मेरो श्रीमतीले पनि बाख्रा पालन गरेर उसको त्यहाँबाट पनि दुई चार पैसा कमाइराखेको छ। मेरो जेठी बुहारीले पनि व्यापार गरिराखेको छ। हाम्रो पृष्ठभूमि सबै व्यापारी, तर यो पैसा लगेर जाने कहाँ, कहाँ लैजाने ल भन्नुहोस्? पैसा लगेर कोही जाने होइन, यो सबै यहीँ छोडेर बेकारमा यो टेन्सन दुःख। हेर्नुहोस्, यो धन पैसाले एक नम्बरको रोगी काम हो। हेर्नुहोस्, धन पैसा कमाउनु भनेको रोगी हो। म आज यति रोगी भएको छु, मैले आज यो मेरो कलिलो उमेरदेखि मैले प्रेसरको औषधि खान थालेको हो मित्रहरू। धन पैसाले मान्छेले राम्रो गराउँदैन, धन पैसाले मान्छेले रोगी बनाउँछ। म रोगी छु, म त प्रेसरको रोगी छु, तर यो टेन्सन चिन्ता थुप्रैले अहिले म अल्जाइमर्स रोगबाट म ग्रस्त छु हेर्नुहोस् यो बेला। त्यस कारणले गर्दा धन पैसा भनेको ठिक्कैको होस्, हामीलाई एक गाँस राम्रो खानु होस्, एक सरो राम्ररी लगाउनु होस्, अनि त्यसपछि बस्नको लागि सानो सानो घर भए हामीलाई योभन्दा अरू केही चाहिँदैन। त्यो मान्छे नै आज किसान, सच्चा किसानलाई हेर्न जानुहोस् त, त्यो किसान कहिले रोगी हुँदैन हेर्नुहोस्। न त्यसलाई प्रेसर छ भन्छ, न सुगर छ भन्छ, न त्यसलाई कुनै पनि अरू रोग लाग्छ, यदि त्यो अर्ग्यानिक घरकै उत्पादन गरेर खाएको छ भने। हेर्नुहोस्, भनेपछि उसले न त उसले त के को टेन्सन छैन, उसले न घर बनाउला भन्ने टेन्सन छैन, बारी थपौँला भन्ने टेन्सन छैन। उसले बिहान खाना खान्छ, बारीतिर जान्छ, आउँछ, खान्छ, फेरि ऊ चाहिँ वस्तुभाउ फुकाउँछ, फेरि साँझ आउँछ, खाना खान्छ, ऊ थाकेको हुन्छ, निद्रा लाग्छ। ऊ संसारको सबैभन्दा धनी, सबैभन्दा सुखी मान्छे हो। हेर्नुहोस्, धन पैसा, धनले मान्छेलाई कहिल्यै सुखी बनाउँदैन। धन त एक नम्बरको पापी चिज हो, धन एक नम्बरको रोगी चिज हो। धनले मान्छेलाई ग्रस्त बनाउँछ, धनले मान्छेलाई यति मानसिक रोगबाट मानसिक तवरले ऊ चाहिँ ग्रस्त निज भइसकेको हुन्छ। धनको मुख कालो हुन्छ मित्र। यो धनले मान्छे मार्न पठाउँछ, यो धनले मान्छेलाई तथानाम निज उपर गराउँछ। यो धन यदि तपाईँसँग छैन भने तपाईँले चाहिँ अर्को मान्छेले निज व्यवहार देखाउन सक्छ, तर उसले बुझेको होइन। धन यदि तपाईँसँग छ, तपाईँमाथि तपाईँले कसरी मार्ने, त्यसले कसरी चाहिँ त्यो धन हात पार्ने, कसरी गलत ल्याउने, यी इत्यादि कुराहरू त्यो मान्छेले त्यस्ता तानाबुनाहरू बुनिराखेका हुन्छ। त्यस कारणले गर्दा मित्र, प्रिय मित्रहरू, यो धन मैले अघि नै भनिसकेँ कि धन भनेको सीमित नै राम्रो। मेरो गाउँका एकजना बाजे अस्ति भर्खर बित्नुभयो। उहाँले अहिले छोडेर उहाँ मरेर गएपछि, उहाँ मरेको लगभग हामीसँग 3 महिना मात्र भएको छ। हेर्नुहोस्, उहाँ मरेर गएपछि थाहा भयो कि उहाँको पासमा 50 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको छ गाउँले ब्याजमा। त्यो पैसा आउने हो कि आउने होइन त्यो थाहा छैन, त्यो परको कुरा। नजिकको कुरा गर्नुपर्दा उहाँले जीवनमा राम्ररी राम्रो लुगा पनि लगाउनु भएन, राम्ररी खाने पिने घुम्ने फिर्ने पनि गर्नु भएन। त्यो धनको के अर्थ भयो? कमाउनुहुन्छ, रमाउनुहोस् पनि, कमाउनुहोस् पनि, रमाउनुहोस् पनि। रमाउने भन्दैमा आफूले कमाएको सम्पत्ति सब सखा पारिदिने होइन। आफूले चाहिँ कमाएको धनमा केही रकमहरू रमाइलोतिर जानुहोस्, केही ठाउँहरू देख्नुहोस्, सक्नुहुन्छ तपाईँ एबल हुनुहुन्छ, विदेश भ्रमणमा जानुहोस्, देश विदेश घुम्नुहोस्। थोरै पुँजी छ, आन्तरिक रूपमा हाम्रो नजिकका जस्तै हाम्रो जलजला, रोल्पाको जलजला जानुहोस्, स्वर्गद्वारी दर्शन गर्न जानुहोस्, घोराइको 3 12 कुने बराह जानुहोस्, छ नि त यस्ता यस्ता ठाउँहरू घुमेर पनि आफूले मनोरञ्जन लिने, आनन्द लिने गर्ने काम गर्नुहोस्। धन कमाएर कुम्लाएर धनलाई एकदमसँग मुठीमा राखेर छुपुक्कै बेरेर जिन्दगीभर सुक्खा रोटी खाएर जीवन कहिले नगुजार्नुहोस्। हाम्रा कैयौँ मित्रहरू हुनुहुन्छ, धन कमाउन जान्ने तर त्यसलाई सदुपयोग गर्न नजान्ने, धन कमाउने तर त्यसको उपभोग गर्न नजान्ने मान्छेहरू धेरैले भन्ने गर्छन्, धेरै मित्रहरूले भन्ने गर्नुहुन्छ कि कठैभरि मैले कमाइदिए पो मेरो छोराले खाला। गलत, छोराको लागि धन नकमाइदिनुहोस्। छोराको लागि धन कमाउने होइन, मैले खानको लागि, मैले एक सरो कपडा लगाउनको लागि, ठाउँ कुठाउँहरूमा देख्नको लागि, अनि छोराहरूलाई पढ्नको लागि, बस पढ्न र पढाउनलाई मात्रै धन चाहिन्छ। त्यसपछि त्यो छोराले भोलि कमाएन भने खाला भनेर धन कमाइदिने होइन। त्यसरी धन तपाईँले यदि छोराको लागि भनेर धन कमाइदिनु भयो, यदि तपाईँले छोराको लागि भनेर धन सञ्चित गरिदिनु लाग्नु भने तपाईँको छोरा एक नम्बरको बेकममा हुनेछ, एक नम्बरको नपुंसक हुनेछ। ऊ किनकि उसले म त बाउको यस्तो छोरा हुँ, बाउले कमाइदिएछन्, मलाई के टेन्सन भनेर तपाईँको छोरा त्यस्तो खालको नकारात्मक थिङ्किङ गर्न थाल्छ र ऊ कमाउनेतिर होइन, उसले समाजमा केही गर्नेतिर होइन, उसको पारा, उसको व्यवहार नराम्रोतिर लाग्न सक्छ। त्यस कारणले गर्दा धन थोरै कमाउनुहोस्। धनको लागि हेर्नुहोस् मित्रहरू, मेरा थुप्रै मित्रहरू अमेरिका जाने धन कमाउनको लागि, ए बाबा धन होइन, यति साउदी, कतार, मलेसिया गए पनि हुन्छ, यदि भर्सक म विदेश नजानुहोस् भन्छु। धन कमाउने माध्यम थुप्रै छ यहाँ, यहीँ नेपालमा छ। म विदेश गएको होइन नि, मैले यहीँ बसेर मेरो यही गाउँबाट म आज ठिकै स्थितिमा छु, मलाई गाउँलेले मान्ने स्थितिमा छु, सबैले साउजी भनेर नमस्ते गर्नुहुन्छ, सबैले मलाई रेस्पेक्ट गर्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ, म प्रति वफादार हुनुहुन्छ। के म विदेश गएर कमाएको हो र? धन कमाउन विदेश जानु पर्दैन। मेरा थुप्रै मित्रहरू धन कमाउने आशामा, विदेश जाने आशामा अमेरिका जाँदाखेरि तल्लो बाटो भएर जाँदा थुप्रै मेरा साथीहरू मैले गुमाएको छु। थुप्रै साथीहरू विदेश बाटोमै अल्प चाहिँ बिलाएका छन्। तपाईँहरूको साथीहरू पनि बाटोमै बिलाउनु भएको छ होला। त्यस कारणले गर्दा के रहेछ त, के हो त आखिर त्यो धन ठुलो हो त? यो नबुझेर हेर्नुहोस्, धन ठुलो होइन कदापि, धन बिल्कुल कदापि ठुलो होइन। हेर्नुहोस्, हामी लगनशील हुनुपर्छ, हामी मेहनती हुनुपर्छ, हामी इमान्दार हुनुपर्छ। तिनवटा चिज कहिले नबिर्सिनुहोस्, लगनशील, इमान्दार र मेहनत। तपाईँले मेहनत गर्नु भने यहाँ ढुङ्गामा नि फुल फलाउन सक्नुहुन्छ तपाईँले।
तपाईँ मेहनती हुनुहोस्, तपाईँले ढुङ्गामा फुल फलाउन सक्नुहुन्छ, तपाईँले बाँझो जमिन उधारेर त्यहाँ चाहिँ तपाईँले हिरा फलाउन सक्नुहुन्छ। इमान्दारी त हुनुभयो भने तपाईँले साहु महाजनहरूले पनि तपाईँले इमान्दारीको कारणले गर्दा लगानी गर्न सक्छन् तपाईँप्रति। मैले पनि त्यस्तै हो नि, म पनि हिजोको दिनमा म जिरोबाट स्टार्ट गरेको व्यापार मलाई साहुहरूले, साहु महाजनहरूले मलाई मेरो इमान्दारिताको कारणले, मप्रति मैले इमान्दारिता देखाएकोले, मेरो इमान्दारिता देखेर मेरा साहुहरूले मप्रति इन्भेस्ट गरे। एकदम म जिरो लेभलबाट म उठेको मान्छे आज मसँग सब कुछ छ। हेर्नुहोस्, मैले मेरो अनुभव तपाईँहरूलाई सुनाउँदैछु, मैले तपाईँहरूलाई अनुभव सुनाउँदैछु। त्यस कारणले गर्दा धन पैसा ठुलो होइन, धनको लागि विदेश धाउने काम नगर्नुहोस्, यहीँ छ यहीँ गर्नुहोस्। सिधै हामीले करोडपति बन्ने नसोच्नुहोस्, सिधै हजारबाट लगानी गर्नुहोस्। त्यो बढ्दै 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 तपाईँको लाखको होइन करोडमा तपाईँ करोडपति बन्न सक्नुहुन्छ। मैले त भने, म त जिरोबाट निस्केको मान्छे, म आज करोडपति होइन, म अरबपतिको लेभलमा गइसकेको छु मित्रहरू। त्यस कारणले गर्दा यो धन पैसाको लागि सिधै करोड कसले दिन्छ मलाई करोड र म करोडपति हुने, यो गलत चिन्तन आजैदेखि फालिदिनुहोस्। आजै तपाईँहरूले त्यो फालिदिनुहोस्। तपाईँले हजारबाट सुरु गर्नुहोस्, लाख बन्छ, लाखबाट लाखलाई खेलाउँदै जानुहोस्, करोड बन्छ, करोडलाई खेलाउँदै जानुहोस्, अरब बन्छ। त्यस कारणले मित्रहरू, मेरो भिडियो कस्तो लाग्यो यो कुरा कमेन्टमा लेख्नुहोला। मेरो कुरालाई, मेरो यो भनाइलाई एकदम मनन गर्नुहोला। विदेशतिर भरसक नजानुहोस्, जानु परे पनि सानै देश गए पनि पुग्छ। अहिले युरोपतिर जान्छन्, क्रोएसिया, रोमानिया, त्यहाँसम्म जानुहोस्। त्योभन्दा ठुलो गैरकानुनी बाटो भएर अमेरिका नगइदिनुहोस्। म अमेरिका, मेरो छोराहरू अमेरिका जाने भनेर थुप्रै धेरैचोटि उ गरेँ, मैले मेरो छोराहरूले एकदम स्टप गरिदिएँ। पैसा ठुलो होइन, जिन्दगी जीवन ठुलो। हामीले जीवनमा एकचोटि पाएको यो जीवन हामी त्यसै खेर नपारौँ। मैले छोराहरू भने, आज छोराहरू पनि आफ्नो लेभलमा आइरहेका छन्, उनीहरू पनि राम्रै उसमा छन् भनेपछि ल त मित्रहरू, धन ठुलो होइन, विचार ठुलो हो। धनलाई चाहिँ थोरै धनलाई खेलाएर हामी धेरै बनाउन सक्छौँ भन्ने मेरो यो अभिलाषा र अभिप्रायलाई तपाईँहरूले फलो गरिदिनु होला र त्यसै तपाईँ करोडपति होइन, अरबपति होइन, खरबपति पनि बन्न सक्नुहुन्छ भन्दै मेरो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त मित्रहरू, मेरो यो म अहिले रोल्पा नगरपालिकाको सिद्ध पुज्ने डाँडा छु। यहाँ हाम्रा गिरीबन्धुहरूको सिद्ध पुज्ने डाँडा हो। यहाँबाट देखिने भ्युजहरू तपाईँहरू देख्नुभयो होला, कति राम्रा राम्रा दृश्यहरू देखिराखेको छ। हाम्रो यहाँको आपाचौर, लालतीबाङ, त्यो देखि पारि हरिगाउँ, हरिगाउँ लामा चौर देखिन्छ, अनि हल्का महेन्द्री, खुङ्री, अनि घोडागाउँको रातो माटो देखिन्छ मित्रहरू। सबै धेरै र प्युठानको सारीहरूदेखि लिएर बेलबास थुप्रै देखिन्छ। यहाँदेखि राम्रो मोर देखिन्छ। हाम्रो यो भ्यू टावर यहीँनिर सातदोबाटोको भ्यू टावर यहीँ नजिकै हो। अहिले कुहिरोले गर्दा यो भ्यू टावर चाहिँ कुहिरोकोमा लुकेर बसेकी छैन हाम्रो भ्यू टावर। यहाँबाट एकदम सुन्दर देखिन्थ्यो, खलिसेको डाँडो देखिराखेको छ। ल मित्रहरू सबै यहाँ तपाईँहरूले मेरो चाहिँ यो भनाइ राख्दा राख्दै पनि मैले तपाईँहरूलाई मेरो यहाँबाट देखिने सम्पूर्ण दृश्यहरू अवलोकन गराएँ। आजलाई यति नै। मेरो भिडियोहरू हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा पनि मेरो भिडियोहरू हेरेर यस्तै यस्तै साथ दिनुहोला। म तपाईँहरूलाई यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू ल्याएर आउनेछु। हवस् त, नमस्कार।